तपाईहरूले बहिरा मानिसहरूको मनोविज्ञान बुझ्ने कोसिस कहिले गर्नुभएको छ? कान नसुन्ने भएका कारण खास गरी उनीहरूसँग सीमित जानकारी हुन्छ, थोरै बुझ्छन्, बुझेको कुरामा उनीहरू एक सुरले लागिपर्छन्। अहिले साङ्केतिक भाषाका कक्षाहरू हुने भएका कारण धेरैले पढ्ने लेख्ने अवसर पनि पाएका छन्, तर पनि सारमा उनीहरू अपाङ्ग नै हुन्। उनीहरूलाई झुक्क्याउन अरूलाई भन्दा सजिलो हुन्छ। यस्तै धेरै बहिराहरूलाई झुक्क्याउने बारा जितपुरकी 27 वर्षीय अल्पा ढकालको ठगी धन्दा हामीले यसअघि कार्यक्रममा उजागर गरेका थियौँ। अहिले यिनलाई प्रहरीले पक्राउ गरेको छ। बहिराहरूलाई अमेरिका लैजाने भनेर ठगी गर्ने गिरोहमा अल्पासँगै अरू धेरै छन्। केही त अमेरिकामै बसेर धन्दा चलाउँछन्। नेपाल प्रहरीलाई हाम्रो पनि आग्रह छ कि अमेरिका नै किन नहोस्, यिनको कठालो समातेर खास गरी यिनीहरूलाई नेपाल ल्याइयोस्। हेरौँ अल्पा ढकाल पक्राउ प्रकरणको पछिल्लो घटनाक्रम समेटिएको यो फलोअप रिपोर्ट।
अपाङ्गता कोटामा अमेरिका पठाइदिने भन्दै करोडौं रकम ठगी गरेर फरार भएकी बारा जीतपुरसिमरा उपमहानगरपालिकाकी 27 वर्षीय अल्पा ढकालसहित 3 जना प्रहरीको फन्दामा परेका छन्। बिहिबार केन्द्रीय अनुसन्धान ब्यूरो सिआइबीको टोलीले अल्पा ढकालसहित उनका भाइ अङ्कित राज ढकाल र निर्मला महर्जन बस्नेतलाई पक्राउ गरेको हो। कार्यक्रम सिधाकुरा जनतासँगको 1012औं श्रृङ्खलामा हामीले ढकालसहितको गिरोहले 40 भन्दा बढी अपाङ्गता भएका व्यक्तिबाट करिब 3 करोड ठगी गरेको विषय देखाएका थियौँ। गिरोहका मुख्य नायक अमेरिकामा, पत्नी समेत ठगी धन्दामा संलग्न। यो गिरोहका मुख्य नायक टङ्कराज बस्नेत हुन्। आफू पनि अपाङ्गता भएका उनी हाल अमेरिकामै बसेर गिरोहको नेतृत्व गरिरहेका छन्। यता हाल नेपालमा रहेकी उनकी श्रीमती निर्मला महर्जन पनि यो ठगी धन्दामा संलग्न छिन्। पीडितहरूले महर्जनको खातामा समेत पैसा पठाएको प्रमाण फेला परेका छन्। थप पीडितहरू न्युज 24मा दोबासेको सहयोगमा गुनासो पोखे। यसअघि अपाङ्गता भएका आफ्ना छोराछोरीलाई अमेरिका पठाउन भन्दै अल्पा ढकालसहितको गिरोहलाई 5.5 लाखसम्म बुझाएका पीडितका अभिभावकमध्ये केही हाम्रो कार्यालयमा थिए। बिहिबार पनि ठगिएका 30 भन्दा बढी पीडितहरू नै उपस्थित भएर आफ्नो गुनासो पोखेका छन्। दोबासे रश्मि निरौलाको सहयोगमा हामीले बोल्न र सुन्न नसक्ने यी सबै पीडितहरूको गुनासो सुनेका छौँ।
उहाँ निर्मला महर्जनको घरमा गएर त्यो पासपोर्टहरू सबै त्यो उसलाई फकाइ खुलाइ गरेर त्यो पासपोर्टहरू सबै ल्याएर महासङ्घमा दिनुभएको थियो अरे। फेरि महासङ्घले चाहिँ उहाँलाई नै जिम्मा दिनुभएको छ, सिग्नेचर गराएर, उहाँको सिग्नेचर गराएर पासपोर्ट उहाँसँग छ होइन। अनि यो के अरे निर्मला महर्जन, अल्पा ढकाल, उहाँ घर परिवारहरूको तनाव हेर्दा एकदम धेरै दुःख लाग्छ अरे। सबैभन्दा कान्छो छोरा मैले अब अमेरिका गएर पैसा बुवा मुवा सबैजनालाई खुसी बनाउँछु भनेर भनेको थिएँ। अब अहिले मैले कसरी भन्नु अल्पा ढकाल भागी भनेर, हाम्रै बेइज्जत हुन्छ, मेरो बेइज्जत भयो भनेर। मेरो श्रीमानले भन्नुभयो त अमेरिका जाने होइन हो, त अमेरिका जाने नै होइन, यो झुटो हो, यो झुटो हो भनेर भन्दाखेरि उहाँले चाहिँ हो जाने हो भनेर, म जाने हो, साँचो हो, साँचो हो भनेर भनेपछि अब अहिले अन्तिममा आएर सबै अहिले मेरै कति नोक्सान भयो। मेरो आफ्नो पैसा पनि होइन, अरू अरू मान्छेसँग ऋण लिएको पैसा हो, ब्याज धेरै भएको छ। अब मेरो काम पनि केही छैन, गाह्रो भएको छ।
श्रीमानले भनेको त तपाईँले मान्नु भएन, श्रीमानले त तपाईँलाई यो
अनि श्रीमानले के भन्दै हुनुहुन्छ भने घरबाट निकालिदिन्छु, तँलाई घरबाट निकालिदिन्छु भनेर भन्दै हुनुहुन्छ। आफ्नो घर परिवारमा भन्दाखेरि पनि तैँले आफै दिएको हो, तँ आफै उभिनुपर्छ, तैँले आफै गर्नुपर्छ भनेर भन्नु, हरायो भने पनि तेरै जिम्मा हो, तैँले आफै काम गर्नुपर्छ, तँ आफै उभिनुपर्छ भनेर भन्दाखेरि मलाई एकदम धेरै दुःख भएको छ।
ठगी गिरोहका नायकी बस्नेतले आफूलाई अमेरिकामा रोजगारी दिलाउने भन्दै प्रलोभनमा पारेको पीडित बताउँछन्। बस्नेतले मनोज थापा नाम गरेका यी पीडितको खातामा सबै पीडितलाई पैसा जम्मा गर्न लगाएका थिए। बिहिबार मनोज पनि आफूले सबै पैसा बस्नेतको खातामा ट्रान्सफर गरेको प्रमाण नै बोकेर आएका थिए। आफू समेत गिरोहको चङ्गुलमा फसेको उनको दुखेसो छ।
सबैभन्दा फन्दामा म फसेँ, म एकदम धेरै पीडामा छु, म पनि एकदम पीडित हो। सबैभन्दा धेरै टङ्क बस्नेत र अल्पा ढकालले ठग्नुभयो। सबैजना बहिरा व्यक्तिहरूले, अभिभावकले मनोज थापालाई आरोप लगाउनु भएको छ। म पनि त पैसा, मैले पनि पैसा दिएको छु, म पनि त पीडित हो, तपाईँहरू जस्तै हो, म पनि बहिरा व्यक्तिहरू जस्तै हो।
इटहरीका देवबहादुर पोखरेलले पनि छोरी अनुजा पोखरेललाई अमेरिका पठाउने सुरमा पटक पटक गरेर 4,50,000 ऋण काटेर ढकाललाई बुझाएका थिए। उनले अमेरिकाको अफर लेटर हातमा थमाएपछि झनै देवबहादुरलाई पनि छोरी अमेरिका जान पाउने भइन् भन्ने लागेको थियो। तर ढकालले दिएको अफर लेटर पनि नक्कली रहेको थाहा पाएपछि देवबहादुर छाङ्गाबाट खसे झैँ भए।
छोरीको जिद्दीकै कारण ढकालले रकम बुझाउन बाध्य भएका उनी यसपटक आफ्नो छोरीसहित हाम्रो कार्यालयमा आएका थिए। बुबा आमालाई जीवनभर खुसी बनाउन अमेरिका जाने सपना देखेको छोरी अनुजाले बताइन्। तर आफ्नै जिद्दीका कारण पैसा डुबेको भन्दै उनले बुबाकै अगाडि माफी मागिन्। एक छोरीले आफ्नो गल्तीको क्षमा याचना गरेको दृश्य निकै भावुक बनाउने खालको थियो। यो दृश्यले उनका बाबु मात्रै होइन, दोबासे रश्मि निरौलासहित सबैको आँखा रसाए।
मलाई एकदम धेरै सरी भन्न चाहन्छु होइन। टङ्क बस्नेतले मलाई एकदम धेरै ठग्यो, के अरे अब हुन्छ अमेरिका लान्छु अमेरिका लान्छु भनेर भन्यो। अब उहाँसँग बुवाले चाहिँ होइन होइन भन्दाखेरि उहाँले एकदम धेरै बिन्ती गर्नुभयो अरे। उहाँले एकदम धेरै बिन्ती गरेपछि उहाँको साथीलाई बोलाउनु भयो अरे। बोलाइसकेपछि चाहिँ यो हो उहाँसँग जाने हो भनेर उहाँले बोलाएपछि चाहिँ अनि हो पक्का हो 2 महिनैपछि जाने भनेपछि उहाँको असारमा जाने थियो अरे, उहाँको चाहिँ असोजमा थियो अरे जाने। अनि बुवासँग कुरा गरेपछि हुन्छ ल भनेपछि उहाँले अनि भावना अब उहाँले एकदम धेरै अब छोरी सबैसँग प्रमाण छ छोरी जान्छ भन्ने कुरा थाहा पाएपछि उहाँले ऋण खोजेर पैसा दिनुभयो। टङ्क बस्ने त मैले पैसा दिएँ। सरी एकदम धेरै सरी भन्न चाहन्छु बुवालाई। यदि के अरे अल्पा ढकाललाई र टङ्क बस्नेतलाई समातेर ल्याएपछि चाहिँ म एकदम धेरै ठुलो कारबाही गर्छु भन्दै हुनुहुन्छ।
पीडितहरूमध्ये हालसम्म 35 जनाले केन्द्रीय अनुसन्धान ब्युरोमा अल्पा ढकाल र टङ्कराज बस्नेत विरुद्ध उजुरी दर्ता गराएका छन्। यो गिरोहमा हाल अमेरिकामा रहेका अल्पा ढकालका काका निरञ्जन ढकाल पनि संलग्न रहेको पीडितहरू बताउँछन्। हालसम्म 3 जना पक्राउ परे पनि गिरोहमा अरू धेरैजना संलग्न रहेको प्रहरीको अनुमान छ। उता नाइके टङ्कराज बस्नेत अमेरिकामा मस्ती गरिरहेका छन्। यता ऋण काटेर पैसा बुझाएका पीडितहरूको भने बेल्लीबात भएको छ।
दर्शकहरू, यसरी अपाङ्गता भएका व्यक्तिहरूको समेत बिल्लीबाट बनाउने, उनीहरूलाई समेत ठगेर हिँड्ने केही व्यक्तिहरू यति बेला यो गिरोहका व्यक्तिहरू प्रहरीको फन्दामा आएका छन्। तर यो गिरोहका मुख्य नायकै यति बेला अमेरिकामा मोज मस्ती गरिरहेका छन्। उनलाई पनि कठालो समेत समातेर नेपाल ल्याउने प्रबन्ध खास गरी नेपाल प्रहरीले गरोस्, हामी यही चाहन्छौँ। यो विषयलाई हामी तबसम्म फलोअप गर्छौँ जबसम्म यी अपाङ्गता भएका व्यक्तिहरूले न्याय पाउँदैनन् र उनीहरूले क्षतिपूर्ति पाउँदैनन्। आफूले तिरेको पैसा उनीहरूले जबसम्म पाउँदैनन् तबसम्म उनीहरूको पक्षमा हामी हाम्रो आवाजलाई बुलन्द बनाइरहनेछौँ। यी बोल्न नसक्ने, यी सुन्न नसक्नेहरूको आवाज हामी बन्नेछौँ। यो विषय फेरि पनि फलोअप गर्नेछौँ भन्दै यति बेला कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक।